Exactly what is autism?
Albert Einstein had autism. Autism disorder नभन्दा पनि हुन्छ।
त सरुवा रोग पनि होइन, कसैले ल्याएर सार्ने पनि होइन।
Everyone is autistic in the first month of life.
Autism भयो भन्दैमा आत्तिनु परेन नि त।
If you've met one kid or one person with autism, you've only met one kid with autism.
36 बच्चाहरूमा एकजनामा अटिजम चाहिँ हुने रहेछ।
If you're autistic, you're going to be autistic forever.
स्वागत छ कस्तुरी लाइटमा, म तपाईँहरूको होस्ट मोहन कार्कीको तर्फदेखि। आज हामी अटिजमको बारेमा कुरा गर्नेछौँ। यो कसरी चुनौती मात्र होइन, तर असाधारण क्षमता, सृजनशीलता र सम्भावनाको एउटा अद्भुत स्पेक्ट्रम हो। हामीलाई अटिजमको बारेमा वास्तविकता बुझ्न मद्दत गर्न आज हामीसँग एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ, डाक्टर स्तुति भण्डारी। उहाँ एक बोर्ड सर्टिफाइड साइक्राटिक स्पेसलिस्ट हुनुहुन्छ, जसले बालबालिका, किशोर किशोरी र वयस्कहरूको मानसिक स्वास्थ्यमा विशेषज्ञता हासिल गर्नुभएको छ र उहाँले युसिएलएबाट अटिजम इन्सपेक्टर र डिसअर्डर न्युरो डेभलपमेन्ट कन्डिसनको विशेष तालिम प्राप्त गर्नुभएको छ। यस एपिसोडमा हामीले अभिभावकले ध्यान दिनुपर्ने अटिजमका प्रारम्भिक लक्षणहरू, जेनेटिक, इन्भाइरोमेन्टलको भूमिका र अटिजमलाई मिथकहरूबारे चर्चा गर्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा अटिजमलाई एक लिमिटेसन मात्र होइन, तर अपार सम्भावनाहरू, पोसिबिलिटीहरूको रिसोर्सको रूपमा हेर्ने तरिकाबारे चर्चा गर्नेछौँ। तपाईँ अभिभावक, शिक्षक वा मानसिक मनोवैज्ञानिकप्रति रुचि राख्ने जो कोही हुनुहुन्छ, यो एपिसोडले तपाईँलाई प्रेरित र जानकारीमूलक कुराहरू दिनेछ। डाक्टर भण्डारी, यहाँलाई कस्तुरी लाइटमा स्वागत छ।
हजुर, thank you Mohanji, thank you for having me.
Okay, धन्यवाद। र आज हामी अटिजमको बारेमा कुरा गर्नेछौँ र अटिजम भन्दा बित्तिकै exactly what is autism, autism भनेको के हो?
यो त एकदम ब्रड टपिक हो है, तर टु सिम्पल वर्ड्समा भन्ने भए चाहिँ it's a neuro developmental disorder. मा कम्युनिकेसन डेफिसिट्स हुन्छ, लर्निङ डेफिसिट्स पनि हुनसक्छ, अनि बिहेभियर प्रब्लम्सहरू र बिहेभियर डिफरेन्सेसहरू पनि हुनसक्छ। अनि मैले जब न्युरो डेभलपमेन्टल डिसअर्डर भनेको चाहिँ डेभलपिङ इयर्स, हामीहरू बच्चा हाम्रो ब्रेन डेभलप भइरहेको इयर्समा देखिने डिसअर्डर हो। अटिजमलाई डिसअर्डर नभन्दा पनि हुन्छ, इभन दो अटिजमलाई आजकल अब अटिजम स्पेक्ट्रम डिसअर्डरमा भनिन्छ, तर I would say variation हो है, डिसअर्डर भन्दा पनि भेरिएसनको रूपमा लिउँ। टिपिकल्ली डेभलपिङ ब्रेनबाट अलिकति एटिपिकल डेभलपमेन्ट भएको ब्रेनको भेरिएसन भनौँ है। त्यसैले अब म यो पडकास्टमा चाहिँ यो टर्महरू हाम्रो सुन्नुभएको छ होला, टिपिकल्ली डेभलपिङ ब्रेन र एटिपिकल्ली डेभलपिङ ब्रेन भनेर म दुईवटा वर्ड युज गर्छु, अनि मलाई डिसअर्डर भन्न खासै मन लाग्दैन, त्यसैले।
हजुर, धन्यवाद। अनि यो तपाईँको अब अटिजम भन्ने कुरो त आयो, अब यसको अर्ली स्टेजहरू पनि हुन्छ नि त, र यो स्पेसली कुन एजमा चाहिँ देखा पर्छ?
सिम्टमहरू चाहिँ पहिलादेखि नै लाइक I said developing इयर्समा देखिन्छ। डेभलपिङ ब्रेन डेभलप भइरहेको इयर्स, अर्ली चाइल्डहुडमा हाम्रो ब्रेन यति धेरै डेभलप हुन्छ है। सुरुको एक वर्षमा एकदमै धेरै हुन्छ, त्यसपछि अर्ली चाइल्डहुडमा हुन्छ, अनि टिनेजर हुन्जेलसम्म पनि हाम्रो ब्रेन डेभलप भइरहेको हुन्छ। त्यसैले सिम्टमहरू त्यो स्टेजमा कुनै पनि बेला देखिन सक्छ। अब डायग्नोसिसको कुरा गर्ने भए चाहिँ कहिलेकाहीँ त्यो बेलामा छुटेर अडल्टमा पनि डायग्नोस हुन सक्छ अटिजम। अनि तर that doesn't mean that autism wasn't present before अनि अडल्टहुडमा मात्र आएर अटिजम भयो भन्ने चाहिँ होइन, पहिलादेखि नै थियो होला तर डायग्नोस भएन होइन। अनि अब कुन एजमा डायग्नोस हुन्छ त्यो चाहिँ it depends on how vigilant the parents are, how much the pediatrician knows about autism होइन, अनि कति सिभियर अटिजम छ त्यसमा पनि फरक पर्छ। फर इक्जाम्पल एउटा अब 2 वर्ष 3 वर्षको बच्चा, नबोल्ने बच्चा होइन, स्पिच डिले भएको बच्चाहरूलाई the parents are probably getting more anxious and they take them to the pediatrician. अनि पिडियाट्रिसियनले पनि ए अब बोल्दैन, वान अफ the science होइन, एउटा नबोल्ने भए पनि किन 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 कन्सर्न भयो भनेर the concerns are higher, अनि छिटो डायग्नोस हुनसक्छ 2-3 इयर्समा। जस्तो अब अर्को खालको अटिजम चाहिँ हायर फङ्सनिङ अटिजम हुन्छ, त्यसमा चाहिँ बच्चाहरू झन् छिटो बोल्ने पनि हुनसक्छ, हाइपरलेक्सिया, धेरै छिटो पढ्न, 2-3 वर्षको बच्चा किताबै पढ्न सक्ने हुनसक्छ। त्यस्तो त अब कन्सर्न भएन नि पेरेन्ट्सलाई, होइन? So they might not take them to the pediatrician to get diagnosed त्यो बेलामा कि, होइन? पछि पछि मात्र हुनसक्छ त्यो डायग्नोसिस। तर typically most kids are diagnosed around like 2 to 3 years of age, and interventions can be started, therapy interventions can be started from as early as 18 months. किन 18 मन्थ हुँदाखेरि अलिअलि स्पिच डेभलप हुन्छ, हुनुपर्छ। अनि प्याटर्न बिहेभियर पनि अलिकति अटिजम टिपिकली डेभलपिङ ब्रेन र एटिपिकली डेभलपिङ ब्रेनको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ।
अनि अर्को कुरो यसैमा जोड्न मन लाग्यो मलाई, यो एक किसिमको हेरिटेजले पनि कतिको भूमिका खेल्छ र यो प्रेग्नेन्सी पिरियडमा वा बाउदेखि लिएर फर्टिलाइजदेखि लिएर प्रेग्नेन्सी पिरियडमा मान्छेहरूले खाने अनि उनीहरूको व्यवहार, स्वभाव, व्यायामहरू हरेक कुराहरूले पनि इफेक्ट पार्छ पार्दैन?
Very good question Mohanji. त्यो हेरिडिटरी चाहिँ धेरै हुन्छ। सो अटिजमको कज सोध्नुभयो होइन तपाईँले? अटिजमको कज अब मल्टिफ्याक्टोरियल भन्नु पर्यो। जेनेटिक्स, हेरिडिटरी पनि it's a major major factor, like 60, 70, 80% I would say. Family मेम्बरमा कसैलाई अटिजम छ, स्पेसली सिब्लिङ्सलाई अटिजम छ, पेरेन्ट्सलाई इमिडिएट फ्यामिलीमा छ भने very high chance that you're likely gonna have autism too, होइन? 60-70% नै चान्स हुन्छ। अनि अर्को चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर्स, जसमा चाहिँ प्रेग्नेन्सीको बेलाको हेल्थ पनि it can matter too. So त्यसमा अब इन्भाइरोमेन्ट भनेर त्यो इन्भाइरोमेन्ट बाहिरको इन्भाइरोमेन्ट भन्दा प्रेग्नेन्सीको इन्भाइरोमेन्ट, जस्तो not so much what you eat है। त्यसमा चाहिँ there's a lot of misconceptions and a lot of misnomers around, तर not exactly खानेकुराले भन्दा पनि मदरको हेल्थ कन्डिसन, फर इक्जाम्पल मदरको एज एन्ड फादरको एज टु। एक्चुली अरूहरू जेनेटिक डिसअर्डर जस्तै डाउन सिन्ड्रोममा चाहिँ एडभान्स मेटर्नल एज धेरै रिस्क फ्याक्टर हो। अनि अटिजममा चाहिँ advanced paternal age, if a father is more than 40 years, that's also a risk factor. And it's not a cause but a risk factor. बढी हुने सम्भावना हुन्छ है। अनि मदरको हेल्थमा त्यसमा अटो इम्युन कन्डिसनहरू हुन्छ, जस्तो लुपस, थाइरोइड, अटो इम्युन डिजिजहरू छ भने अटो इम्युन डिजिजमा आफूले आफ्नै इम्युन सिस्टम अट्याक गर्छ त्यसले, अनि त्यो एन्टिबडीहरू बच्चाको ब्रेनमा पनि जान सक्छ। So autoimmune conditions are also risk factors, and I'm not saying causes, but can be risk factor for autism.
हजुर।
अनि आमाले के खाइ, कुनै औषधिहरू लिइरहेको छ, जस्तो there are several medication that are linked to autism, like sodium divalproex, valproic acid एउटा सिजरको मेडिकेसन हुन्छ, साइकियाट्रिक मेडिकेसन पनि हो, त्यो मेडिकेसनले पनि फरक पर्न सक्छ। अनि अदर मेडिकेसन्स पहिला पहिला, अहिले त कुनै त मार्केटबाट पनि हटाइसकेछ औषधिहरू, त्यसले पनि फरक पर्छ। तर आमाको बिहेभियर, खाना, त्यसले चाहिँ धेरै फरक पर्दैन। अनि अरूहरू पनि कुनै कुनै स्टडिजमा चाहिँ जस्तो स्मोकिङले पनि फरक पर्न सक्ने भनेर देखाएको छ आमा ड्युरिङ प्रेग्नेन्सी, अनि being in a area where there's a lot of pollution, smoke around, त्यसले पनि फरक पर्ने भनेको छ। तर these are all risk factors, none of them are the absolutely causes.
अब यस्तो पनि छ कि तपाईँको अटिजम भनेर मान्छेहरूले यसलाई चाहिँ तपाईँको चाहिँ अर्कै तरिकाले पनि परिभाषित गरेका हुन्छन् क्या, एक किसिमको तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त। अब कोही मान्छेले एउटा तरिकाले भन्छ, कोही मान्छेले अर्को तरिकाले भन्छ, यो मिथ्यापनहरू पनि धेरै छन् के।
हजुर
अब त्यस्तो मिथ्यापनहरूलाई हामीले चाहिँ कसरी त अब जनमानसमा चाहिँ कसरी त्यसको एउटा कुनै सोलुसन, कुनै उपाय छ?
हजुर हो, फर स्योर। मिथहरू धेरै छ, the lot of misconceptions. त्यही अब पब्लिक अवेरनेस गऱ्यो भने अटिजमको बारेमा, जस्ट लाइक हामीले यो पडकास्टबाट गरिरहेछौँ, यस्तै गऱ्यो भने that's how we break the myths है।
हजुर।
अनि अटिजमको लाइक I said एकदम भेरिएसन छ। अनि if you've met, there's a saying in autism, if you've met one kid or one person with autism, you've only met one kid with autism. अर्को one person with autism looks completely different from another kid with autism, and that's why it's a spectrum. के एउटा यो autism र यो autism, it's a big spectrum. This person looks completely different. This person could be like, there's Albert Einstein had autism भन्ने छ होइन, अनि Bill Gates has autism भन्ने छ।
Right, right.
They could be like that. अनि अर्को autism चाहिँ might be someone who's living in a group home. They need really a lot of help, like communicating and बोल्नको लागि there can be a lot of big spectrum है। अनि मोहनजी, एउटा डायग्नोस चाहिँ, अनि जस्ट टु क्ल्यारिफाई, इन्टेलिजेन्सले चाहिँ अटिजमको डायग्नोसिस देखाउँदैन। You could be very intelligent, you could have low IQ, you could have average IQ, त्यसले चाहिँ देखाउँदैन। तर there are two diagnostic criteria. त्यो क्राइटेरिया चाहिँ सबैमा हुन्छ है। एकदम भेरिएसन भए पनि दुईवटा क्राइटेरिया चाहिँ सबैमा भयो भने हामी डायग्नोज गर्छौँ अटिजमको।
वाह।
अनि त्यो दुईवटा क्राइटेरिया चाहिँ एउटा चाहिँ social communication deficits, communication deficit verbal मात्र होइन, एउटा भर्बल कम्युनिकेसन पनि हो, अर्को ब्याक एन्ड फोर्थ कन्भर्सेसन हुन्छ नि, तपाईँ र मेरो जस्तो अहिले दोहोरो कुरा भइरहेछ, अनि ब्याक एन्ड फोर्थ कन्भर्सेसन त्यसको अलिकति गाह्रो हुने अटिजम भएको मान्छेलाई।
हजुर।
अनि नन भर्बल कम्युनिकेसन, जेस्चरहरू, इमोसन्सहरू, सोसल इमोसनल रेसिप्रोसिटी भन्छ कि इमोसनहरू पनि पढ्न अलिकति गाह्रो हुने, अनि इमोसन देख्यो भने पनि के गर्ने भनेर थाहा अलिकति गाह्रो हुने, त्यस्तो त्यो कम्युनिकेसन डेफिसिट एउटा भयो।
हजुर। हजुर।
अनि अर्को चाहिँ RRBs, restrictive repetitive patterns and behavior भन्ने हुन्छ।
हजुर।
सो एउटा चाहिँ सोसल कम्युनिकेसन डेफिसिट, अर्को चाहिँ repetitive restrictive pattern of behavior।
हजुर।
त्यो सेकेन्डमा अलिकति इलाबोरेट गर्ने भए चाहिँ सेकेन्डमा रेस्ट्रिक्टिभ रिपेटिटिभ प्याटर्न, एउटै एउटै कुराहरू अलिकति रेस्ट्रिक्टिभ इन्ट्रेस्ट हुने। For example, you like talking about dinosaurs, or you like talking about coins, and you're really, really fixated on your interest.
A.
है। अनि अर्को चाहिँ routine, inflexible adherence to routine. रुटिनहरू आफ्नो कुन रुटिन छ, Thursday night is pizza night, Friday night is movie night, and any deviation from that routine can be really, really stressful because you kind of have inflexible adherence to routine.
A.
अनि त्यस्तो हुने।
हजुर।
अनि अर्को रिपेटिटिभ मुभमेन्ट, स्टिमिङ पनि भन्छन् अटिजम वर्ल्डमा, like hand flapping, swaying, rocking, त्यस्तो त्यस्तो त्यो रिपेटिटिभ मुभमेन्ट्सहरू।
हजुर।
एकोलेलिया भन्ने हुन्छ, त्यो वर्डहरू रिपिट गर्ने, that can be seen. अनि यही आरआरबिजमा पर्ने चाहिँ अर्को चाहिँ sensory seeking and sensory avoiding भन्ने पनि हुन्छ। जस्तो हामी सेन्सेसहरू लाइट, साउन्ड यस्तो हाइपर सेन्सिटिभ हुने, नोइजले एकदमै बदर गर्ने, लाइटले एकदम बदर गर्ने।
वाह।
Noise, for example, like I'm talking about small noises, like for typical population, त्यो चिप्स ब्याग ओपन गर्दा कस्तो क्रन्ची त्यो आएको आवाज हुन्छ नि, त्यसले it might not affect some people, typically developing people, but अटिजमलाई चाहिँ त्यो पनि it's like so loud can be so unbearable.
हजुर। Irritate.
Noises can be really loud and you can headphones लगाएर बसिरहेको हुन्छ क्लासरुमहरूमा पनि, because the background noise can be too much, it's too much for them. कोही कोही चाहिँ नि सेन्सरी अभोइडिङ पनि हुन्छ, sensory avoiding, oh sorry, that is sensory avoiding. Sensory seeking पनि हुन्छ, कसैलाई चाहिँ सेन्सरी सिक गर्नुपर्छ। जस्तो for example, I had a patient who really like playing with her mole, त्यो चाहिँ सेन्सरी सिक गरेको भयो होइन, त्यो चाहिँ सिकिङ पनि हुन्छ। कसैलाई चाहिँ अलिकति ब्याकग्राउन्ड नोइज चाहिने त्यस्तो पनि हुन्छ। So that's all fallen into the repetitive restrictive pattern of behavior. अनि the first one was the social communication deficit. So जुन यो स्पेक्ट्रममा यहाँदेखि यहाँसम्मको they can have varying intelligence, they can have varying behaviors, but सबैकोमा सोसल कम्युनिकेसन डेफिसिट र restrictive repetitive pattern, some patterns त्यो चाहिँ सबैमा हुनुपर्छ। And that is how you diagnose autism. I was going to say something along the diagnosis, right? Any diagnosis ma. So like I said, it doesn't matter. Yeah, the intelligence does not matter. Your verbal skills might not matter. They pani, every kid have some differences in the social communication and some restricted behavior. That.
अनि हामी भनिन्छ यो अगाडि हामीले यही कुरा गऱ्यो होइन, अटिजम एकदमै मान्छेहरूले बच्चाहरू अटिजम भएपछि आत्तिने, ओहो मेरो छोरो त यस्तो भयो, छोरी त यस्तो भयो भन्ने हुन्छ नि त। तपाईँले अगाडि भन्नुभयो वान पर्सनको अटिजम अर्को व्यक्तिसँग मिल्दैन, it's like thumb print.
हजुर हजुर
अनि अटिजम मैले कता कता सुनेको autism is like kind of behavior, like तपाईँको चाहिँ बानी हो।
राइट
हुन त अटिजम एक किसिमको डिफ्रेन्ट हो, तर एक किसिमको बानी।
हजुर
अगाडि पनि भन्नुभयो अल्बर्ट आइन्स्टाइनलाई पनि अटिजम थियो, ठुलो ठुलो एकदमै इनोभेटिभ मान्छेहरू, इनोभेसन गर्ने क्रिएटिभ मान्छेहरू, उनीहरूको चाहिँ एकदमै लेजर फोकसिङ हुने माइन्डहरू, त्यो हामीले बुझ्न सकियो भनेपछि how we can communicate each other.
हजुर हजुर
So they have a their like they have a different way to communicate. तिनीहरूको त्यस्तै स्वभावै अब हुन्छ, तर त्यही भात खाने, तर कसरी खाने, के गरेर खाने, कस्तो तरिकाले खाने जस्तो हामीले उनको प्याटर्न बुझ्नु पऱ्यो है।
हजुर हजुर, हो, एक्ज्याक्टली।
प्याटर्न बुझ्यो भने हामीहरूलाई उनीसँग डिल गर्न सजिलो हो। अनि यसकै स्वभावमा पनि चुनौतीहरूको साथ, चुनौतीको साथसाथै उसमा भएका पनि प्रतिभाहरू पनि त हुनसक्छ नि।
हजुर,
धेरै प्रतिभाको कुरा गरियो नि अगाडि।
फर स्योर, हजुर
अब तपाईँको चाहिँ अटिजम भयो भन्दैमा आत्तिनु परेन नि त, प्रतिभाहरू पनि छन्।
हजुर।
अब त्यस्ता प्रतिभाहरू के के हुन सक्छन्?
Like I said, typically developing ब्रेनमा पनि त्यो प्रतिभा हुनसक्छ, एटिपिकली डेभलपिङ ब्रेनमा पनि हुनसक्छ, होइन? त्यसैले त्यो प्रतिभाहरू चाहिँ it doesn't, autism diagnosis does not differentiate that. अनि त्यो the reason that might be seen है, त्यो प्रतिभाहरू देखिने रिजन चाहिँ because also a good and a bad thing, because they're hyperfixated on certain things, होइन? जस्तो फर इक्जाम्पल एउटा अटिजम भएको मान्छेलाई कोइनको बारेमा they might have excessive knowledge है, एक्सेसिभ नलेज। त्यो उसको एआईसँग कोइनको बारेमा सोधेर you're gonna get so much information. You might be able to get that information from the kid with autism too, because they're so hyper focused on that, right? त्यसैले they might be geniuses in that field, but they might not be on par with their peers in other aspects of communication, like अरू कुरामा चाहिँ त्यति एक्सेसिभली ज्ञान नहुन सक्छ। सो त्यसो त्यो प्रतिभाहरू त्यो देखिन सक्छ।
हजुर, हजुर।
अनि कसै चाहिँ they are highly talented in music है, अनि म्युजिकमा मात्र यति धेरै फोकस गर्न सक्ने हुन्छ कि they are like उनीहरूले 2-3 वर्षको बच्चाले पनि पियानो बजाउन सक्छ, होइन? So you might not see that in other people because other typically developing kids are going around like talking to other, lots of distractions. Autism भएको बच्चाहरूलाई चाहिँ एउटामा मात्र फोकस गरेर they might be geniuses in that field. So त्यसैले अटिजम भयो भन्दैमा, लाइक you said Mohanji, आत्तिनु चाहिँ पर्दैन। अनि कसरी हेल्प गर्न सक्ने हो त्यसमा लाग्नु पर्यो, होइन? इन्टरभेन्सनहरूमा लाग्नु पर्यो। तर they are still just like other typically developing kids, they can be very talented in some fields.
त्यही त, तपाईँको अब कस्तो छ नि अहिले वर्ल्डमा यस्तो व्यक्तिहरूको बच्चाहरूको जन्म भएको छ, I think मैले भुलेँ कति छ, 250 or something कति छ, गोल्डन बेबी नाम पनि मैले भुलेँ एक्ज्याक्ट। तिनीहरू चाहिँ यस्तो ट्यालेन्ट छ कि extraordinary.
Okay.
I think they only focus in a one sector.
Yeah.
So भनिन्छ नि सक्सेसफुल हुनको लागि तिमीले जस्ट एउटा मात्र फोकस गरेर सक्सेस हुन्छौ, यता पनि हात हालो, यता पनि हात हालो, यता पनि हात हालो भनेपछि काहीँ पनि सक्सेस Unsuccess भन्छ।
Yeah. Right.
एक्ज्याक्ट Autism भएको मान्छेहरूको चाहिँ लेजर फोकस भएको हुनाले त्यो हो।
Yeah.
अब यसलाई चाहिँ Monetise गर्नको लागि अब परिवार हुन्छ नि, परिवारले एउटा फुललाई फुलोस् फलोस् हुर्कोस् भन्नको लागि आफ्नो परिवारले आफ्नो प्यारेन्टहरूले कस्ता कस्ता कदम चाल्नु पर्ने हुन्छ र कस्तो आवश्यकता छ कि छैन?
They focus better for sure. Yeah. त्यसमा अब आवश्यकता डिपेन्ड्स अन the need है, निड अफ अटिजम।
हजुर।
अनि अटिजम पनि डिफ्रेन्ट लेभलमा फरक पर्छ। लेभल 1, 2, 3 हुन्छ अटिजमको लेभल पनि। जस्तो लेभल 1 भनेको चाहिँ धेरै सब्सटेन्सियल सपोर्ट नचाहिनेहरू। You might not even know, होइन, तपाईँसँग कुरा गर्दा you might not even know they have autism. कम्युनिकेसनहरू गरेको पनि इम्पेयरमेन्ट पनि छैन भने they might not need as much support. अनि लेभल 2 अटिजमको चाहिँ अलिकति they need substantial support communication गर्नको लागि पनि। अनि उनीहरूलाई चाहिँ सोसल स्किल्स क्लासमा राख्ने, अरू ग्रुपहरूमा अरू बच्चाहरूसँग कसरी कम्युनिकेट गर्ने, त्यसमा स्पेसली सोसल स्किल्स चाहिँ धेरै हेल्पफुल हुन्छ। त्यो राख्यो भने early intervention, I keep saying early intervention, जति छिटो सक्यो इन्टरभेन्सन गर्न सक्यो त्यति राम्रो। अनि लेभल 3 अटिजम चाहिँ it's require substantial support, much more support. Level 3 अटिजममा चाहिँ there might be kids who are non verbal, they might need an iPad to communicate है। अनि कति आइप्याडमा इमोसन्सहरू चार्टहरू देखाएर कम्युनिकेट गर्ने, पोइन्ट गरेर देखाउने त्यस्तो पनि हुन्छ। They might need more support. So त्यसैले कुन लेभलको अटिजमको कुरा गऱ्यौँ त्यसमा डिपेन्ड हुन्छ।
हजुर।
अनि त्यो we're talking about the golden, त्यो गोल्डन के भन्नुभयो,
Golden baby something like, मैले भुलेँ कि।
golden babies. Golden babies, they are probably the level 1, not requiring so much support with communication.
हजुर।
त्यसमा पर्यो होला। त्यसमा चाहिँ yeah, exactly like you said, उनीहरूको कुन फिल्डमा इन्ट्रेस्ट छ त्यसमै बढाउता दिने, होइन? झन् अलिकति उनीहरूको ट्यालेन्टलाई म्याक्सिमाइज गर्नको लागि त्यसमा इन्करेज गर्ने।
हजुर।
They can be Albert Einsteins too.
हजुर, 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 त्यही त।
Yeah.
अचम्मै भइरहेछ। अनि तपाईँको अहिले के रहेछ भने युएसको डेटा अनुसार चाहिँ तपाईँको युएसको सिडिसी तपाईँहरूलाई त अब थाहा नै हुन्छ। अब तपाईँको चाहिँ 36 बच्चाहरूमा एकजनामा अटिजम चाहिँ हुने रहेछ। मैले पहिलोचोटि आजै थाहा पाएको, बुझ्नुभयो नि, सर्च गर्दा यो।
It is pretty common. Yeah, पहिला चाहिँ 1950s तिर चाहिँ it was called a rare genetic disorder, rare disorder भनिन्थ्यो अटिजमलाई। It's no longer rare. 1 in 36, and that's exactly right, Mohan Dai.
हजुर
1 in 36 मा autism हुन्छ। So that's what, like 2.7% है?
हजुर हजुर।
It's a pretty significant number.
तपाईँको अनुसार चाहिँ यो नर्मल भन्दा मतलब कि अटिजम is like the लेभलमा डिपेन्ड हुने रहेछ। लगभग तपाईँको चाहिँ सानो चाहिँ माइनर लेभल चाहिँ अलमोस्ट 36मा 1लाई चाहिँ हुने रहेछ।
हजुर।
त्यो त भनेको एकदम माइनर भयो है। कहिलेकाहीँ त्यस्तो पनि जटिल हुँदै जाने हो।
हजुर।
अब भनेपछि त्यो प्यारेन्टहरू तपाईँको अटिजम भयो भन्दैमा त्यस्तो आत्तिनु पर्ने चाहिँ कुनै पनि त्यस्तो रहन्छ भन्ने बुझियो।
अटिजम पनि, yeah, depends on the level. कुनै कुनै भेरी एकदमै सिभियर हुन्छ। एबिए थेरापी भन्ने मेन अटिजमको ट्रिटमेन्ट चाहिँ मेडिकेसनहरू भन्दा पनि एबिए थेरापी भन्ने छ, अप्लाइड बिहेभियरल एनालिसिस। त्यो एकदम इन्टेन्स थेरापी हो है। त्यसमा चाहिँ एक हप्तामा 40 घन्टासम्मको थेरापी पनि हुन्छ। सो सोच्नुहोस् न, अब 40 घन्टा भने त it's like a full time job है।
हजुर। Full time job.
Behavioural थेरापिस्टहरूले पनि एकजना बच्चालाई नै फुल टाइम जब नै एकजना बच्चालाई सिकाउने भयो है। त्यसमा कुन स्पेसिफिकमा हामी कुन कुरामा हेल्प गर्न खोजिरहेको छौँ, त्यसमा फोकस गर्ने गर्छ अप्लाइड बिहेभियरल एनालिसिसले।
हजुर हजुर।
अनि युजली 40 घन्टा चाहिँ त्यो चाहिँ एक्सट्रिम उसमा हो। 20 घन्टा एभरेजमा चाहिँ मेरो पेसेन्टहरूको मैले एभरेजमा देखेको चाहिँ 20 घन्टा जति अप्लाइड बिहेभियरल थेरापी गर्छन् उनीहरूले हप्तामा। So you go to school in the morning, अनि स्कुल पछि 4 घन्टा every day the therapist comes to your house and you focus on, and the levels, the things that you focus on could be different from one kid to another. एउटा किडलाई चाहिँ जस्तो पटी ट्रेन गर्नेमा फोकस गरिरहेछ अरे आज है, he's like 7 years old, 8 years old, potty train भएको छैन, पटी ट्रेन गर्नेमा फोकस गरिरहेछ। अनि 14 अर्को could be, the focus could be 14, 15 year old kid who is developed milestones सबै मिट गरिसकेको छ, पढ्न सक्छ, सबै सक्छ, तर he has no idea how to go be an adult in a few years होइन। कसरी बिल तिर्ने थाहा छैन, कसरी कुराहरू हुन्छ, अरूसँग कसरी ग्रोसरी स्टोरमा गएर कसरी किन्नुपर्छ थाहा छैन, त्यस्तो त्यस्तो कुराहरू मा फोकस गर्न सक्छ त्यो अप्लाइड बिहेभियरल थेरापीले।
ए
त्यसैले the treatment also for autism is also totally dependent on the kid, on the individual.
भने पछाडि तपाईँको लेभल पनि अब थुप्रो हुने रहेछ नि त, लेभलको लेभलको भने पछाडि।
लेभलको भित्र sub level, yeah, there's it's that's why it's called, that's why अटिजमलाई अब आजकल स्पेक्ट्रम भनिन्छ होइन, बिग स्पेक्ट्रम। अनि पहिला त अब एस्पर्गर्स पनि थियो, पहिला 2013 भन्दा पहिला एस्पर्गर्स छुट्टै डायग्नोसिस थियो, पर्भेसिभ डेभलपमेन्टल डिसअर्डर अर्कै छुट्टै क्याटेगोरी थियो। अब चाहिँ 2013 पछि चाहिँ DSM-5 हाम्रो चाहिँ यो मेन्टल हेल्थमा Diagnostic Statistics of Manual of Mental Health भन्ने एउटा ठुलो बुक हुन्छ, सबै डायग्नोसिसहरू कसरी गर्ने लेखिरहेको। त्यसले चाहिँ सबैलाई एउटैमा राखेको छ। एस्पर्गर्स अब त्यो एल्बर्ट आइन्स्टाइन, बिल गेट्सहरूलाई लाइकली एस्पर्गर्स होइन, इन्टेलिजेन्स एकदम हाई भएको मान्छेहरू, तिनी पनि अटिजम पर्यो।
हजुर।
अर्को पर्भेसिभ डेभलपमेन्ट डिसअर्डर, ग्रोथदेखि सबै कुरा अलिकति डिले भएकोहरू, त्यो पनि अटिजममा पर्यो। सबैलाई एउटै एउटै पुलमा राखिदिएको छ आजकल चाहिँ 2013देखि सबैलाई अटिजम स्पेक्ट्रम डिसअर्डरमा राखिदिएको छ।
वाह वाह वाह। त्यही त अचम्मै लाग्ने कि तपाईँको सुन्दा सुन्दा अब यो अटिजमको पनि अब सुरु हुन त अब वर्षौँ पुरानोदेखि सुरु भयो होला, अब इच टाइम चाहिँ यसको परिभाषा नै चेन्ज भइरहेको रहेछ कि, मलाई यो पनि थाहा थिएन कि, बुझ्नुभयो नि।
हजुर, अनि एक्ज्याक्टली, या,
अब मैले सोध्थेँ कि अब घर गाउँमा पहिला पहिला अब यो लाटालाटीहरू हुन्थ्यो नि त तपाईँको हाम्रो घर गाउँमा त याद, अब मलाई बल्ल याद रिकल भयो कि त्यति बेला अटिजम भन्ने हामीले सुनिएको थिएन नि त।
हजुर हो,
अनि लाटालाटी हुने अथवा चाहिँ यो एकतिर भने अर्कोतिर हुने, तर अब अहिले चाहिँ बुझ्दै जाँदा चाहिँ कस्तो रहेछ अटिजमलाई चाहिँ अब परिभाषा नै गर्नै नसक्ने सागर जस्तो लाग्यो कि मलाई तपाईँको भनेपछि।
हजुर हजुर हो।
अब त किनभने प्रत्येक इच व्यक्तिको इन्डिभिजुअल डिफ्रेन्ट हुने भनेपछि त होइन, यो इमेजिन गर्नै नसकिने टाइपको रहेछ कि।
लाइक I said, certain कुराहरू त सिमिलर हुनै पर्यो होइन डायग्नोसिसको लागि। त्यो मैले भनेको जस्तै सोसल कम्युनिकेसन डेफिसिट्स र RRBs, restrictive repetitive patterns of behavior, त्यो चाहिँ हुनै पर्यो सबैमा। त्यो चाहिँ डायग्नोस गर्नको लागि त्यो दुइटा हुनु पर्यो।
हजुर।
तर त्यो दुइटा बाहेक पनि they have so much other, their personalities could be totally different होइन, उनीहरूको level of intelligence could be totally different, their level of vocabulary could be very different, communication skills could be different है। त्यसमा पनि या, सो हजुरले भने जस्तै it's like a big pool, define गर्न एकदम गाह्रो कुरा।
अब तपाईँको यो मानौँ न, जो अब अटिजम भएको जब थाहा पायो नि त अब प्यारेन्टहरूले, अब तिनीहरूलाई अब गाह्रो हुन्छ नि त कम्युनिकेट कसरी गर्ने, के गर्ने, यो बच्चाले चाहिँ केमा इन्ट्रेस्टिङ जनाउँछ अथवा यसको कुनै एउटा केही विशेषता छ कि यो विशेष व्यक्ति हो कि भन्न लागि त्यसलाई पनि छुट्याउनको लागि कुनै त्यस्तो आइडिया छ कि अब थेरापिस्ट डक्टरहरूले नै तिनीहरूलाई गाइडलाइन गर्छ कि अब they can do by themself?
हजुर, कस्तो छुट्याउने भन्नुभयो उनीहरूको लाइक के?
भन्न मानौँ न तपाईँको चाहिँ अब कम्युनिकेटेड चाहिँ कसरी गर्ने तिनीहरूसँग त्यस्तै बिहेभ देखाउनेहरूको हुन्छ नि त, अनि त्यस पछाडि अब उनीहरूको केमा इन्ट्रेस्टेड छ त, त्योमा इन्ट्रेस्टेड छ भने तिनीहरूलाई त्यतातिर चाहिँ बढी चाहिँ लगाइदिने कि होइन? हामीले कुरा गरियो नि त अगाडि फोकसिङ कुरा गरिरहेको थियो नि।
हजुर, exactly. There's no like specific guideline, right? There's no specific, because every kid is different. There's no treatment that targets every kid.
हजुर
अनि help could be the ABA थेरापिस्टहरू हुन्छ, अप्लाइड बिहेभियरल एनालिसिस गर्ने बिहेभियरल थेरापिस्टहरू हुन्छ। उनीहरूले they help a lot. They come to your house, 20 hours a week, so they know the kid really well.
हजुर
They help a lot. त्यही पनि अब मेन उनीहरूलाई कसरी राम्रो कुरामा राम्रो देखाउने, अगाडि बढाउने, त्यसमा त पेरेन्ट्स नै हो main, because parents are there 24/7 है।
हजुर हजुर
अनि मेन त हेल्प त पेरेन्ट्सबाटै हुन्छ, even though there are other specialist too, like psychiatrist, psychologist, behavioral therapist, neurologist, pediatrician, अरूहरू पनि भए पनि main it's a kid and the parent and looking at what exactly they're focused on, उनीहरूको ट्यालेन्टहरू के के छ, उनीहरूको डेफिसिट्सहरू के के छ। You brought up a good point, Mohan दाई। धेरै तपाईँले सोध्नुभयो कसरी राम्रो कुराहरू बढाउने, तर in our field mostly what we see is डेफिसिट्सहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने हामी चाहिँ धेरै त्यसमा फोकस गर्छौँ।
हजुर
त्यही पनि it's a really good point you brought up, कसरी उनीहरूको राम्रो कुराहरूलाई अगाडि बढाउने पनि हेर्नुपर्ने पर्ने हो। तर most of our focus is चाहिँ डेफिसिट केमा छ, त्यसलाई हेल्प गर्नेमा चाहिँ हामी फोकस गर्छौँ।
हजुर। मैले यो गर्न खोजेको कारण के भने पछाडि तपाईँको राम्रो कुराहरूलाई बढी फोकस गर्दै नराम्रो कुराहरू हट्न त अब हट्ला नहट्ला त त्यो त भिन्नै कुरा, तर त्यो अलिकति कम हुँदै हुँदै गएर राम्रो कुराहरूको चाहिँ एटलिस्ट राम्रो कुराहरू 51 भइदियो, नराम्रो कुराहरू 50 भइदियो भने त्यसको चाहिँ त्यो लाइफ स्टाइलै चेन्ज हुनसक्छ।
It's not necessarily नराम्रो कुरा होइन, it's just their way of communication. It's a variation from the typical population.
हजुर हजुर
It's the त्यसैले अब जस्तो कम्युनिकेसन डेफिसिटहरू पनि who is to say that अब त्यो 97% अलिकति मेजोरिटी भयो होइन, typical developing brain 97% majority भएर we try to make them fit into our world होइन।
हजुर
हाम्रो यसरी कम्युनिकेट गर्नुपर्छ भनेर हामीले सिकायौँ, यसरी बोल्नुपर्छ, कसैले तिमीलाई "How are you?"
हजुर
भनेर सोध्यो भने "I'm fine, how are you too?"
हजुर
भनेर सोध्नुपर्छ भनेर हामीले सिकायौँ।
हजुर
तर अटिजमहरूलाई चाहिँ, अटिस्टिक पिपललाई that might not come naturally होइन। त्यो उनीहरूलाई थेरापी गरेर सिकाउनु भन्दा maybe we try to fit into their world too, right?
हजुर हजुर हजुर
Like maybe the 3% of the population, it's not the majority, it's a minority, but maybe we try to fit into their lifestyle and their ways of communication.
A
त्यो पनि it's not right or wrong होइन, त्यो नराम्रो कुरा होइन। इट्स नराम्रो कुन बेला हुन्छ भने उनीहरूको त्यस्तो बिहेभियरमा if they are getting bullied at school होइन, अरू बच्चाहरूले बुली गरिरहेछ, अरू काममा पाउन गाह्रो भयो, जस्तो कुनै कुनै काम नै हुन्छ त्यस्तै, you have to have really good communication skills, त्यसमा अलिकति कम्युनिकेसन गर्न गाह्रो भयो अनि स्कुलमा बुली भयो, त्यस्तो बेलामा चाहिँ we try to do intervention.
भने पछाडि तपाईँको अब त्यस्तो कुनै सिग्नलहरू देखियो, ह्यान देखियो भने बुलीको कुरा गर्नुभयो, तपाईँको कहाँ एउटा चाहिँ ऊ पनि छ नि, के अरे ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने छ नि। हजुर, क्या नेपाली उखान के उखान टुक्का त्यस्तो भनेपछि तपाईँको त्यस्तोतिर गएको मान्छेहरूलाई अब बुलीदेखि लिएर हरेक कुराहरूबाट भयो भने झन् त्यसको चाहिँ मलजल हुने काम हुन्छ नि त।
Oh, okay. हजुर।
अनि हामी यो तपाईँको लेभलको बारेमा नि गइयो, अब हामी अझै यसको बारेमा हल्का डिप जाने कि तपाईँलाई कस्तो लाग्छ? त्यसको बारेमा अझै डिप केही जानुपर्ने छ कि पर्दैन?
अनि त्यही मैले पहिला भने जस्तै 18 मन्थ्सदेखि 3 इयर्ससम्ममा चाहिँ अलिकति धेरै डायग्नोसिसहरू गर्ने, इन्टरभेन्सनहरूमा पठाउने, स्पिच थेरापीमा पठाउने, पिडियाट्रिसियनहरूले अरू के के गर्ने भनेर त्यो बेलामा धेरै डिटेक्ट गर्छन् होइन।
हजुर
त्योभन्दा पहिला चाहिँ खासै धेरै थाहा हुँदैन बच्चाहरूलाई। अनि हाम्रो नर्मल डेभलपमेन्टमा पनि सुरुको एक महिना चाहिँ अटिस्टिक फेज भनिन्छ के, त्यो चाहिँ almost everyone is autistic in the first month of life.
हजुर।
अनि जस्तो सिम्टमहरू हाँस्दैन होइन, हाँस्यो भने पेरेन्ट्स हाँस्यो पनि एक महिनाको बच्चा त हाँस्दैन नि, अनि एक महिनाको बच्चा कम्युनिकेट गर्दैन। अनि everyone has the autistic phase है सुरुको एक महिना चाहिँ। त्यसपछि Slowly slowly brain develop गर्यो भने कनेक्सनहरू बिल्ड गर्छ होइन ब्रेनले।
I see.
अनि कनेक्सनहरू बिल्ड गरेपछि ए उसले हाँसेपछि मैले पनि हाँस्नु पर्यो है, उसले मेरो पेरेन्ट्सले मसँग हाँस्यो मैले पनि हाँस्नु पर्यो, पेरेन्ट्सले ऊ देखायो पोइन्ट गरेर देखायो त्यो हेरौँ भनेर त्यो कनेक्सनहरू बिल्ड गर्दै गयो।
Mm, mm,
अनि अटिस्टिक ब्रेनमा पनि, एटिपिकली डेभलपिङ अटिस्टिक ब्रेनमा पनि connections are formed, lots of connections are formed.
mm,
अनि one of the theories is that there's too many connections that are formed है।
mm,
अनि कुन कुन कनेक्सनहरूलाई चाहिँ कट गर्नुपर्छ त्यो चाहिँ अलिकति कम हुन्छ अटिस्टिक ब्रेनमा चाहिँ।
mm, mm,
त्यसैले there's also सुरु अनि हेड सर्कमफरेन्स मेजर गर्छ है पिडियाट्रिसियनका जाँदाखेरि सधैँ।
mm, mm.
अनि फर्स्ट इयर अफ लाइफमा चाहिँ एकदमै अलिकति, एकदमै होइन, ब्रेन चाहिँ अलिक ठुलो हुन्छ। अटिस्टिक ब्रेन चाहिँ फर्स्ट इयर अफ लाइफमा अलिक ठुलो हुन्छ। अनि हेड सर्कमफरेन्स मेजर गर्दाखेरि 90th पर्सेन्टाइलभन्दा बढी भयो भने पिडियाट्रिसियन्स काइन्ड अफ वरी है त्यो चाहिँ।
Ah,
अनि किन हुन्छ भने चाहिँ प्रुनिङ भन्ने न्युरोलोजीमा प्रुनिङ भन्ने वर्ड हुन्छ, त्यो चाहिँ काट्ने हो कि जस्तो रुखको हाँगाहरू धेरै फैल्यो भने काट्छौँ नि हामी, त्यसलाई प्रुनिङ भन्छ।
हजुर। अँ, प्रेम गर्ने। अँ,
अनि त्यसै ब्रेनमा चाहिँ प्रुनिङ हुँदैन, अटिस्टिक ब्रेनमा चाहिँ connections, there so many connections but it's not getting pruned.
अँ,
So के के कुराहरू इन्भाइरोमेन्टको हामीले रिटेन गर्नुपर्छ, कुन कनेक्सन्स are important कुन नन इम्पोर्टेन्ट, त्यो चाहिँ हुँदैन। त्यसैले it's develops like really really big in the first year.
mm, mm,
अनि त्यसपछि चाहिँ अलिकति कम हुँदै जान्छ त्यो कनेक्सन चाहिँ। सबैको हुन्छ डेभलपमेन्टहरू, कनेक्सनहरू सबैको डेभलपमेन्टमा हुन्छ, तर अटिस्टिक ब्रेनमा चाहिँ धेरै कनेक्सन हुन्छ अनि कनेक्सन्सहरू प्रुन हुँदैन। त्यसैले फर्स्ट इयरमा खासै थाहा पाइँदैन अटिस्टिक सिम्टमहरू।
हजुर, हजुर।
फर्स्ट इयरमा, first year of life, maybe if you're very very experienced pediatrician you might notice, तर फर्स्ट इयरमा चाहिँ धेरैको थाहा पाइँदैन।
उम्,
अनि सेकेन्ड इयर अफ लाइफमा पनि अब धेरै अब बच्चा बोलेन भन्ने धेरैजना पेरेन्ट्सहरू अलिकति आत्तिन्छ होइन।
हजुर। आत्तिन्छ मान्छेहरू।
अनि त्यसमा पनि त्यो speech delay is one of the symptoms of autism.
हजुर, हजुर।
अनि a lot of people with autism can have speech delay, but it's not vice versa. Speech delay भयो भन्दैमा अटिजम हुँदैन। कोही अब 3-4 वर्षमा गएर बोल्न सक्छ है, तर no symptoms of autism as long as अरू अरू वेजमा कम्युनिकेट गरिरहेछ भनेको बुझिरहेछ, back and forth response गरिरहेको रहेछ हाँसेर एक्सप्रेसन्सले भए अनि भए चाहिँ खासै स्पिचकोमा वरि गर्नु पर्दैन।
उम्, ए,
तर speech is one of the main concerns that gets the kid sent to a speech therapist or a neurologist or a psychologist to get diagnosed with autism है।
uh, उम्, उम्,
अनि धेरै जसो चाहिँ अनि 18 महिना 2 वर्ष जतिमा पेरेन्ट्सहरू अलिकति अलार्म भएर हुन्छ। अनि अर्को स्पिच डिले एउटा भयो, अर्को चाहिँ त्यही प्याटर्न अफ बिहेभियर के अलिकति फिक्सेटेड इन्ट्रेस्ट चाहिँ देखिन थाल्छ त्यो बेला पनि, 1.5-2 वर्षमा पनि देखिन थाल्छ।
उम्, हजुर। उम्,
जस्तो एउटा बच्चा, अनि I'm not saying that everyone with autism is like this होइन, तर I'm just giving like some hints of like what to pick. जस्तो एउटा बच्चालाई 1.5 वर्षको 2 वर्षको बच्चालाई एउटा कार खेल्न दिनुभयो होइन तपाईँले, भने त्यो बच्चाले हेर्छ, कारको व्हिल हेर्छ, कारको हुड हेर्छ, कारको स्टियरिङ व्हिल हेर्छ होइन, सबैलाई एन्ड पुस गर्छ।
ए, हजुर।
अनि a kid with autism might only focus on one thing है, व्हिल मात्र राउन्ड एन्ड राउन्ड व्हिल गएको मात्र हेरिरहेको छ।
उम्,
Second time you give them him a toy, he is only gonna focus on the wheel है। अनि त्यसलाई अनि so you look at like if he's hyper focusing on like only one thing है, अनि भोलिपल्ट दिनुभयो कार, व्हिल मात्र हेरेर बसिरहेको छ, घन्टौँसम्म व्हिल मात्र हेरेर बसिरहेको छ।
उम्,
अनि I'm not talking about just like 1 or 2 minutes of focusing on something, like घन्टौँसम्म पनि 1-2 घन्टा पनि हेरिरहेको हुन्छ।
उम्, हजुर। हुलेर बस्ने।
जस्तो अनि मेरो पेसेन्टको इक्जाम्पल दिउँ भने ऊ चाहिँ सुरुमा मुभी स्टार्ट हुनुभन्दा पहिला फक्स लोगो देखाउँछ होइन।
अँ, उम्, अँ,
उसलाई चाहिँ मुभी हेर्नुभन्दा पनि फक्स लोगो मात्र रिवाइन्ड गर्दै फक्स लोगो मात्र हेरिराख्ने कि, अनि लाइक 50 टाइम्स रिवाइन्ड गर्दै फक्स लोगो मात्र हेरिराख्ने।
हजुर। वाह!
लाइनिङ अप टोइज पनि it's very common symptom है। अनि सबै कोही कोही चाहिँ एकदम अर्गनाइज भएर लाइन टोइजहरू मिलाएर राख्ने पनि हुन्छ त्यो बच्चाहरू।
हजुर।
So not to be like super alarm, तर सधैँ एउटै प्याटर्नले मिलाएर राख्ने, कलर पनि सधैँ Red, blue, white for example भयो भने मिलाएर लाइनहरू सबै काटिदियो भने लाइन मात्र गरेर राख्ने, अनि एभ्री टाइम लाइक that.
उम्, उम्,
त्यस्तो पनि that's a little bit of a signal or telltale sign for maybe there might be asking the pediatrician.
हजुर, हजुर।
अर्को त्यही restrictive repetitive behavior पनि मैले अघि नोइजहरूको सेन्सिटिभिटीको कुरा गरेँ नि होइन। अनि एकदम बच्चा एकदम रुन्छ, सानोतिनो नोइजमा पनि एकदमै अलार्मिङली रुन्छ।
उम्, उम्,
अलिकति नोइज भयो भने जस्तै चिप्स ओपन गरेको नोइज होइन, त्यस्तो त्यस्तो नोइजले पनि बच्चा एकदमै डिस्ट्रेस भएर रुने, त्यस्तो त्यस्तो unusual sensitivity, hyper sensitivity to noise भयो भने पनि त्यो पनि कन्सर्निङ हुन्छ।
उम्, हजुर, हजुर। उम्, उम्,
अनि त्यस्तो त्यस्तो सिम्टमहरू देखियो भने चाहिँ it might be worth asking your pediatrician.
हजुर,
सुरुमा त अब बच्चाहरूको डक्टर पिडियाट्रिसियनलाई नै सोध्ने भयो है पेरेन्ट्सले।
हजुर,
अनि पिडियाट्रिसियनले चाहिँ अलार्मिङ साइन्सहरू देखियो भने pediatrician will refer you to a developmental specialist है। त्यो चाहिँ it could be a group of child psychiatrist, child neurologist, it could be a child psychologist.
हजुर।
उनीहरूले चाहिँ अनि they will look and assess, अनि अरू पनि पेरेन्ट्सहरूलाई क्वेसन सोध्छ। एउटा modified checklist for autism in toddlers भन्ने एमच्याट भन्ने छ, यस्तै 40वटा जति क्वेसन हुन्छ, त्यसको त्यो पेरेन्ट्सहरूले एन्सर गर्ने त्यो क्वेसनहरू, त्यो हेरेर यस्तै 1.5-2 वर्षतिरको लागि टडलरहरू, toddler is like 1 year to 3 years, उनीहरूकोमा देखिएको सिम्टमहरू पेरेन्ट्ससँग कलेक्ट गरेर the specialist will do some assessment, अनि त्यसपछि चाहिँ अनि अटिजम हो कि होइन भनेर थाहा हुन्छ।
उम्, अ, उम्, हजुर। यो त अब तपाईँको चाहिँ अब स्पेसली त्यो हुँदा बित्तिकै हामीहरू अब डक्टरकोमा रिफर गर्न पऱ्यो। त्यो बाहेक पनि अब मेरो ख्यालमा there is no way you can do have some kind of treatment at home, right? तपाईँ घरमै त्यस्तो ट्रिटमेन्ट हुन्छ जस्तो त मलाई लाग्दैन।
ट्रिटमेन्ट घरमा त अलिकति गाह्रै होला, स्पेसिफिक त्यो अब एक्सपर्ट हेल्प भर्सेस पेरेन्टले मात्र गरेको त अलिकति डिफ्रेन्ट भइहाल्छ। That's why they are experts and people who went to school years to be a behavioral therapist or anything है।
हजुर, हजुर। right. हजुर, हजुर, हजुर।
अनि त्यसले अलिकति unless the parents themselves are behavioral therapists, maybe they can probably get some help the kids with some skills.
हजुर। हजुर, हजुर। त्यही त, त्यही त।
अनि त्यो बेला इन्टरभेन्सनहरू सोच्ने होइन। अनि त्यो बेला अनि पिडियाट्रिसियनले रेकमेन्ड गर्छ, यो बच्चालाई कम्युनिकेसनमा हेल्प चाहिन्छ, स्पिच थेरापीलाई रिफर गरिदिनु पर्यो स्पिच डिले छ भने होइन।
हजुर। उम्,
अनि अरू स्पिच डिले छैन, त्यो बच्चा राम्रोसँग बोल्छ, सबै छ भने त्यो कुरा हाइपर फोकस मात्र गर्छ कारहरूमा, त्यस्तो त्यो मात्र, if that's the only problem then might not even need intervention है।
अँ।
त्यो मात्र छ भने interventions are only needed if it's impairing you from learning, if it's impairing your being around other people है, त्यो इम्पेयरमेन्टहरू छ भने चाहिँ you will need the interventions depending on where the impairment is or where the deficit or difference is.
उम्, उम्। हजुर, हजुर, हजुर। अनि यो अर्को कुरो तपाईँको समहाउ टप लेभलमा गएको छ, अनि गए पछाडि चाहिँ अब प्यारेन्टहरूको त जहिले पनि आशावादी हुन्छ नि त प्यारेन्टहरू त, यसको बिस्तारै निको होला।
हजुर।
तपाईँको चाहिँ कतिको पोसिबिलिटी हुन्छ उनीहरू नर्मल लाइफमा आउनको लागि यदि अटिजम भएको मान्छे हो?
I mean, it depends how you define normal है। त्यसमा त्यसैले there is no cure. There is no cure to autism.
हजुर, हजुर।
If you have autism, you're going to have, or if you're autistic, you're going to be autistic forever. So त्यसै त्यो ट्रिट गरेर सुधार्न सक्ने त्यस्तो कुरा होइन। ट्रिटमेन्टमा कुन बेला हेल्प हुन्छ भने अलिकति साथीभाइसँग कसरी इन्टरेक्ट गर्ने, अरू बच्चाहरू आयो भने अरू बच्चाहरूसँग कसरी खेल्ने होइन, कसरी ब्याक एन्ड फोर्थ कन्भर्सेसन गर्ने, उसलाई यो ट्रेन मनपर्छ, तिमीलाई फायर ट्रक मनपर्छ भने कसरी उसले उसको इन्ट्रेस्टमा पनि गेज गरेर खेल्ने, त्यस्तो त्यस्तो कुरामा चाहिँ हेल्प हुन्छ।
उम्, उम्, हजुर,
अनि that leads me एउटा अघि छुटेको कुरा है, बच्चाको इन्ट्रेस्ट पनि आफू एक्लै खेल्ने पनि हुन्छन् बच्चाहरू, अटिस्टिक बच्चाहरू चाहिँ अरूहरूको इन्ट्रेस्टको वास्ता नगर्ने, जस्तो आफूले एउटै कुरामा कारको व्हिल खेल्ने भने त्यो मात्र खेल्ने, अर्को बच्चाले के टोय ल्याएर देखायो भने अरू बच्चासँग नखेल्ने, त्यस्तो एक्लै खेल्नेहरू पनि हुन्छन्।
हजुर। उम्, हजुर,
अब त्यो समवाट is normal होइन, कोही कोही अब 1 वर्षको बच्चा त एक्लै नै खेल्ने भयो सधैँ, अनि 2 वर्षको बच्चा चाहिँ अरू बच्चाको प्यारलल प्ले भन्ने हुन्छ, अरू बच्चाको साइडमा खेल्ने, त्यही पनि आफै खेल्ने हुन्छ।
हजुर, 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 ए।
अनि अराउन्ड 3 इयर्समा चाहिँ बच्चाहरू अरूसँग खेल्ने हुन्छ होइन। त्यसैले it also depends on the level of your biological age too है। अब 3 वर्षको बच्चाको हामीले सिम्टम हेरिरहेछौँ एक्लै खेल्ने, ओर 1 वर्षको बच्चाको, 1 वर्षको बच्चा त एक्लै नै खेल्ने हो, त्यसमा पनि डिपेन्ड गर्छ।
हजुर।
त्यो पनि अर्को, just to go back to how to spot some of the symptoms of autism, त्यसमा पनि एक्लै खेल्नेमा पनि हुन्छ अलिक, त्यस्तै 3 वर्षको बच्चाहरू।
हजुर, हजुर। तपाईँले भन्दाखेरि मलाई क्लिक गर्यो कि हामी अगाडिको कुरा गरेका थियौँ नि, एक दुईवटा हाम्रो रिलेटिभमा पनि भन्नाले चिने जानेको मान्छेहरू पनि त्यो बच्चा यहाँ राख्यो कि ऊ जहिले पनि एकल काटे भन्ने चलन हुन्छ नि, दौडिँदै बाहिर गएर एक्लै अब माटोहरू मात्र खेल्ने अथवा माटो माटोमा खेल्ने अथवा गएर एक्लै खेल्ने, त्यो सोसियलै नहुने क्या।
सोसल स्किल चाहिँ मेन इम्पेयरमेन्ट, मेन डेफिसिट नै सोसल डेफिसिट हो। अनि माटो खेल्ने पनि भन्नुभयो, अनि माटो पनि द्याट्स मैले भनेको थिएँ नि अघि सेन्सरी सिकिङ होइन, सेन्सरी सिकिङ कसैलाई चाहिँ छोएर उ गर्ने, तर उसले चाहिँ माटो त्यस्तो मनपर्ने होला, he gets like sensation from माटो होइन, so he is looking at that.
हजुर।
अनि त्यसलाई चाहिँ ट्रिट गर्नु पर्दैन त्यस्तो कुराहरू होइन। अब let him be a kid, let him, if he gets, if he feels good, त्यो माटो खेलेर कसैलाई हार्म हुने होइन भने let him play, let him be like that.
हजुर।
अनि कसैलाई हार्म गर्ने, अनि कोही कोही चाहिँ सेन्सरी सिकिङ यति हुन्छ कि हार्मफुल पनि हुनसक्छ होइन।
हजुर, हजुर।
कुनै कुनैहरू चाहिँ आफ्नो हेड ब्याङ्गिङ यस्तो यस्तो गरेर हेडमा हानिराख्ने, ब्याङ गरिराख्ने, स्किन पिकिङ गर्ने है, यति घाउ नै हुन्छ है। अब त्यस्तो त अब त्यस्तो सेन्सरी सिकिङ छ भने त त्यस्तोलाई त अलिकति हेल्प गर्नै पर्यो होइन।
हजुर। तपाईँको अब हामीले भन्नुपर्दा अटिजमको मानौँ न, अब त्यस्तो ओन्ली अब कसैले आफूलाई हार्म अथवा चाहिँ सेकेन्ड व्यक्तिलाई हार्म गर्दैन भने पछाडि तपाईँको चाहिँ क्योर खोज्न हिँड्नु भनेको चाहिँ it's not there is no destination you can reach, right?
right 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 या यो खोज्ने
So तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न। तपाईँको चाहिँ ओन्ली अर्थ भनेको चाहिँ अब कसरी बच्चालाई म्यानेज गर्ने त, उसले चाहिँ के गर्दा राम्रो हुन्छ ताकि उसले चाहिँ कसैलाई हार्म पनि नगरोस्, आफूलाई पनि हार्म नगरोस्, ताकि उसको अब उसँग कम्युनिकेट नै खोज्नु पर्यो।
एक्ज्याक्टली।
सबभन्दा विकल्प भनेकै त्यही जस्तो लाग्यो मलाई।
अनि एक्ज्याक्टली if कुनै अब हार्म छैन अरूलाई, आफूलाई पनि छैन, आफू पढिरहेको छ, राम्रो ग्रेड्सहरू ल्याइरहेको छ होइन स्कुलमा, त्यस्तो छ भने त ट्रिटमेन्ट चाहिँदैन है।
हजुर।
तर साथीहरू धेरै धेरै मेन गाह्रो चाहिँ बच्चाहरूलाई कुन बेला हुन्छ भने साथीहरू बनाउन चाहिँ गाह्रो हुन्छ उनीहरूलाई है।
हजुर। हजुर, हजुर।
अनि साथीहरू एक्लै स्कुलमा पनि एक्लै बसिराख्ने, एक्लै अरू साथीहरूसँग नखेल्ने, साथीहरूले बर्थडे पार्टीमा बोलाउँदैन, चित्त दुख्छ है, अनि अरूहरूले जिस्काउँछ, चित्त दुख्छ, त्यस्तोमा चाहिँ अलिकति अब हेल्प भयो भने सजिलो हुन्छ त्यस्तोमा चाहिँ। अर्को कुरा कुन बेला हेल्प चाहिन्छ भने इमोसन्सहरू पनि अलिकति म्यानेज गर्न गाह्रो हुन्छ, किनभने कम्युनिकेसन प्रब्लम हो नि होइन, कम्युनिकेट गर्न सक्दैन।
हजुर।
Even if you like verbally really good है, एकदम भोकाबुलरी हाई छ भने पनि you might not be able to express exactly how you feel के बच्चाहरूमा अनि इमोसन्सहरू एक्सप्रेस गर्नलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि अग्रेसिभ पनि हुन सक्छन् बच्चाहरू है। त्यस्तो गर्ने बेला they feel the emotions and that's a misconception.
हजुर।
कोही भन्छन् नि अटिस्टिक बच्चाहरूलाई केही इमोसन्स नै हुँदैन, फिल गर्दैन, त्यस्तो होइन। Emotions they feel a lot, they are very empathetic, they feel a lot of emotions, but they might not be able to express के है, कसरी रियाक्ट गर्ने त अब त्यस्तो भएको बेलामा।
हजुर।
अनि त्यसले गर्दाखेरि अलिकति फ्रस्ट्रेटेड हुने, एन्जाइटी हुने, अग्रेसिभ हुने त्यस्तो पनि हुनसक्छ कि। अनि त्यसको लागि चाहिँ we sometimes have to, as psychiatrists, we sometimes have to treat the anxiety and we have to treat the aggression है।
हजुर।
अनि त्यसको त्यो अनि मेडिकेसनहरू चाहिँ त्यो बेला पनि काम लाग्न सक्छ। जस्तो बच्चा अग्रेसिभ भइरहेको छ because he is just, there's too much going on in his brain and the environment is too noisy.
हजुर।
He अलिकति सुरुमा त अब थेराप्युटिक इन्टरभेन्सन पनि गर्यो, किन होइन त्यस्तो अग्रेसिभ भयो भनेर हेऱ्यो, ट्रिगरहरू खोज्यो। अनि त्यस्तो भन्दा पनि sometimes it's really frustrating for the parents है। त्यो बच्चाहरूलाई एकदम गाह्रो भइरहेको देख्न पनि गाह्रो पेरेन्ट्सहरूलाई। अनि parents themselves too are really tired because the kid cannot communicate, they're frustrated, there's a lot of meltdowns, lot of tantrums. अनि त्यस्तो बेलामा चाहिँ अनि बिहेभियरल इन्टरभेन्सनहरूले काम गरेन भने हामी चाहिँ we prescribe some medication.
अनि अब मैले एक दुईवटा बच्चाहरू पनि देखाएको छु कि उनीहरू चाहिँ 5-6 इयरको भएको छ, तर कस्तो छ भने बाथरुमहरू पनि आफै तर्काउन नसक्ने, अनि बडी चाहिँ एक्टिभ एकदमै चलेको चलै गर्ने क्या, तपाईँको जहाँ जहाँ नजानी नजानी ठाउँ छ नि माथि माथि कि जाने, अनि त्यस पछाडि बोल्न पनि खासै नबोल्ने, यसो एक दुईवटा दुई चारवटा शब्द युज बोल्ने अनि कराउने, अनि त्यस्तो टाइपको चाहिँ पनि बच्चाहरू छ भने कि त्यो भनेको अब लेभल अलिकति फरक होला जस्तो लाग्छ होइन।
हजुर।
त्यस्तो लेभलको बच्चाहरूलाई पनि अब प्यारेन्टहरूले ट्रिटमेन्ट गर्न खोजिरहेको हुन्छ होइन।
हजुर
अब मेरो ख्यालमा चाहिँ भन्छ नि एउटा समथिङ is missing के, त्यो एउटा कनेक्टेड छ नि त, मेरो ख्यालमा त डट कनेक्ट भए पो पूर्ण रूपमा हुन्छ नि त।
हजुर।
I think those kids parent अथवा जुन थेरापिस्ट डक्टरहरूले गर्छ त I think they have to find something to tuning in जस्तो लाग्छ मलाई। अब किनभने क्युरै नभए पछाडि त त्यसलाई त्यता जान भन्दा पनि थेरापिस्ट अथवा समथिङ मैले त्यस्तो देखेको छु कि प्रत्यक्ष।
अब लाइक I said, cure त हुँदैन, तर ट्रिटमेन्टहरू मेडिकेसनहरू गर्ने भए चाहिँ it's mostly other comorbidities that autism brings होइन। अटिजमले गर्दाखेरि अब एन्जाइटी हुने, कोही कोही चाहिँ अटिजम र एडिएचडी पनि भेरी कमन हो है। अटिजम र ADHD, attention deficit hyper activity disorder, तपाईँले भन्नुभयो नि त्यो जहाँ जहाँ नजाने भनेको ठाउँ जाने, एकदम हाइपर एक्टिभ, त्यस्तो उसलाई चाहिँ मेबी he has ADHD होइन। एडिएचडी पनि भयो भने त्यसलाई चाहिँ अब एडिएचडी मेडिकेसनले हेल्प गर्नु पर्यो है त्यसलाई चाहिँ। अनि that might not be autism है। अनि तर अटिजम र एडिएचडीमा पनि ओभरल्याप चाहिँ छ अनि कमन पनि छ, त्यो पनि हुनसक्छ कि त्यस्तो अरू पनि भएको पनि हुनसक्छ। तर त्यो अब अटिजमकै cure, but to answer your question, त्यो अटिजमकै क्योर खोज्दै जाने भए चाहिँ that's gonna lead you to nowhere.
हजुर
अनि कसरी नर्मल पपुलेसन जस्तो बनाउने पनि that's impossible and you don't have to bring them back into the 97% of the normal population.
हजुर हजुर
Let them be themselves and just help them with some of the deficits that are really bothersome to them.
हजुर हजुर। त्यही त अब हामी अगाडि कुरा गरियो कि तपाईँको चाहिँ अब इभनै अब जानी नजानी बुझी नबुझी मान्छेहरूमा चाहिँ धेरैमा अटिजम हुन्छ। इभनै हाम्रो एजको अथवा चाहिँ मैले पनि सुनेको अब इभनै बिचमा नदेखेर बच्चा लेभलमा नदेखेर ठुलो भएपछि एजेड भएपछि 20, 25, 30 वर्षको पनि देखिन्छ भन्ने सुने मैले। I don't know that's true or not.
हजुर। Yeah, very absolutely true in that diagnosis चाहिँ पछि देखिन सक्छ होइन, तर but that doesn't mean that the autism wasn't there before.
हजुर
छुट्यो होला, डायग्नोज गर्न छुट्यो होला।
हजुर
अनि लेभलको कुरा गर्दाखेरि लेभल एकदम लेभल 1 थियो होला होइन, लेभल 1 थियो, एकदम पढन्ते थियो, स्कुलमा पनि राम्रो गरिरहेको थियो, सबै गरिरहेको थियो, अनि कम्युनिकेसन पनि राम्रै थियो होइन। त्यसो भए सुरुमा डायग्नोज गर्न छुट्यो होला, पछि डायग्नोज भयो, 20 वर्ष 25, 30मा डायग्नोज भयो होला। तर there is no such thing as adult onset autism.
हजुर।
ठुलो भएर इन्भाइरोमेन्टले गर्दा उसलाई अटिस्टिक बनायो भन्ने चाहिँ that's a misconception and that's a myth.
मलाई यसले पनि कस्तो क्लिक गर्यो कि कस्तो लाग्थ्यो भने पछाडि अलिकति हाई ट्यालेन्टेडहरू हुन्छ नि, हाई आइक्यूहरू पछाडि पछाडि गएर तपाईँको उनीहरूले चाहिँ एकदमै हाई त्यो आइक्यूको एउटा स्किल हुन्छ नि, आफ्नो ट्यालेन्टहरूलाई अलिकति रङ ठाउँमा युज गर्ने होइन। अनि त्यस पछाडि के हुन्छ नि उनीहरूमा, अनि त्यस पछाडि उनीहरूको माइन्ड नै तपाईँको आउट अफ कन्ट्रोल, नेपालमा बौलाउने भन्ने चलन छ नि त होइन।
हजुर
अनि बिचमा गएर त्यस्तो हाई ट्यालेन्टेड मान्छेहरू आउट अफ कन्ट्रोलबाट सुसाइडदेखि लिएर अनि तपाईँको चाहिँ नराम्रा कामदेखि लिएर अथवा तपाईँको बौलायो भन्ने पनि चलन छ क्या, त्यस्तो पनि भएको देखिएको छ नि त बेला बेलामा।
हजुर
भनेपछि त्यसको चाहिँ एउटा सिन्ड्रोम जस्तो लाग्यो मलाई, तपाईँको विचार?
हजुर हजुर। तर यो चाहिँ autism or with or without autism this can happen जस्तो लाग्छ। यो चाहिँ जस्तो एकदमै ट्यालेन्टेड मान्छेहरू सबैमा अटिजम हुँदैन होइन।
हजुर हजुर हजुर
एकदमै ट्यालेन्टेड मान्छेहरू they could be typically developing too, there might not be autism. उनीहरू पनि त गएर बौलाउने हुने एकदमै, they might go on to develop some mental illness too.
हजुर
यसमा चाहिँ अटिजम छ र छैनमा चाहिँ फरक पर्दैन जस्तो लाग्यो यो कुरामा चाहिँ मलाई।
हजुर ए हजुर हजुर, त्यही त म त्यसले पनि क्लिक गरेँ।
अनि त्यो सो त्यो पहिला एकदम ट्यालेन्टेड मान्छे भनेर एस्पर्गर्स पहिला भनिन्थ्यो होइन, autism spectrum without intellect disability. त्यसमा चाहिँ यस्तो छ कि अटिजम विदाउट इन्टेलेक्चुअल डिसेबिलिटीहरू ट्यालेन्टेड पनि हुँदैनन्। It could be autism with average intelligence too होइन।
हजुर,
सबै अब अटिजममा एकदम लो इन्टेलिजेन्स र हाई इन्टेलिजेन्स मात्र हुँदैन, it could be average too. So त्यस्तो त्यो एकदमै ट्यालेन्टेड पछि बौलाउने चाहिँ I think it could be anyone.
त्यही त तपाईँको एभरेजमा हामीले कुरा गरियो, अब एभरेजमा यो अटिजम चाहिँ सबैभन्दा कुन देशमा चाहिँ बढी देखा परेको छ? मलाई I don't know, मैले जस्ट क्युरियस के बुझ्न खोजेको।
या, यो चाहिँ अब भन्दाखेरि त अब autism is a white diagnosis, white population diagnosis भन्ने छ।
हजुर
I think it's actually pretty spread out throughout the world.
हजुर
तर डायग्नोज चाहिँ कुन देशमा हुन्छ चाहिँ I think it's mostly North America, UK, Canada यसमा, because they're getting diagnosed more.
हजुर
यसमा अब स्टेटिस्टिक्स हेर्ने भयो भने चाहिँ यतातिर नर्थ अमेरिका, युरोपमा धेरै देखिन्छ, only because they're getting diagnosed more. जस्तो हाम्रो अब नेपालमा हामीले अब तपाईँहरू मैले सुनेको पनि थिएन होइन, अब अटिजम पहिला बच्चामा हुँदाखेरि सुनेको पनि थिएन, अनि पछि पछि सुनिन थाल्यो।
हजुर। सुनेको थिएन।
तर तपाईँले भने जस्तै अब त्यो अलिकति धेरै लेभल 3लाई मेबी लेभल 3मा मात्र देखिन्थ्यो होला, थाहा पाउँथ्यो होला, त्यसैले मिस भइरहेको होला डायग्नोसिस। तर अटिजमको कुनै टार्गेट चाहिँ रेस होइन, रेस, एथनिसिटी, लोकेसन, त्यसमा चाहिँ डिफरेन्स देखेको छैन रिसर्चमा चाहिँ। It's spread throughout the world, but maybe getting diagnosed more in North America or Europe.
मैले अगाडि पनि प्रसङ्ग लगाएको थिएँ, यो आफ्टर कोभिड पछाडि चाहिँ मान्छेको यो एक किसिमको हुन्छ नि एउटा बहाना अथवा एक किसिमको ब्लेमिङ गर्ने, कोभिडले गर्दा पनि अटिजमको चाहिँ प्यासनहरू एकदमै बच्चाहरू हाई भयो भन्ने पनि छ। त्यसकोमा चाहिँ रिसर्चले के भन्छ?
रिसर्चले अब कोभिडको बेला, कोभिड भएर, like I said, it's a धेरै 60, 70, 80% त जेनेटिक्समै हुन्छ। अब त्यो अनि अर्को चाहिँ अनि प्री र प्रिनेटल र पेरिनेटल फेजमा हुन्छ कि त्यो चाहिँ जन्मिने बेला, जन्मिनुभन्दा पहिला प्रेग्नेन्सीको बेला, आमा प्रेग्नेन्ट हुँदाखेरि भएको र perinatal, around the time of your birth. If you are gonna develop autism, त्यो बेला नै भइसकेको हुन्छ होइन। सो त्यसैले पछि गएर अटिजम हुने, 2 वर्षपछि टिभी धेरै हेऱ्यो, कोभिडको बेलामा घरमै बस्यो, अरूहरूसँग सोसलाइज गरेन, त्यसले गर्दा अटिजम चाहिँ हुँदैन। They might have social deficit, communication deficits होइन। अब एउटा 2 वर्षको बच्चा कोभिडमा जन्मेको हुर्केको बच्चा कतैसँग गएको छैन भने they might have some deficits, but it's not gonna take them that much longer to learn the social skills once they are out and about and socializing. अनि तर kids with autism might have more difficulty. It's not like they're not going to learn to communicate with people. They are going to learn, but it's going to be more challenging for them and they have to learn more steps to get there.
हजुर।
जस्तो पढ्दाखेरि कसै कसैलाई चाहिँ अब टिपिकली डेभलपिङ ब्रेनलाई सोसल स्किल्स यत्तिकै आउँछ होइन, ब्याक एन्ड फोर्थ कन्भर्सेसन यत्तिकै आउँछ। So you can even mask your symptoms of autism होइन, धेरै प्र्याक्टिस गरेर उ गरेको छ भने। तर त्यो कोभिडले गर्दा त्यसो चाहिँ हुँदैन, because if you're going to have autism, it's in your genes, it's hereditary, it's in your genes, and the risk factors are all there during the prenatal and perinatal phase. अनि perinatal चाहिँ जस्तो labor and birth को बेलामा पनि हुनसक्छ, हाइपोक्सिया, अक्सिजन ब्रेनमा नपुगेर बर्थको बेलामा अट्केर त्यस्तो बेलामा पनि, प्रिमेच्योरिटी त्यो बेलामा पनि हुनसक्छ पेरिनेटल।
हजुर, हजुर।
तर बच्चा जन्मिसकेछ, 6-7 महिना भइसकेछ भने चाहिँ there's no way autism is gonna come पछि गएर कि इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दा।
हजुर, हजुर, हजुर। त कसैले ल्याएर त सरुवा रोग पनि होइन, कसैले ल्याएर सार्ने पनि होइन, त उत्पत्ति हुने पनि होइन है। यसमा चाहिँ छुट्नै नहुने कुराहरू, अब तपाईँको जति पनि भिडियो हेरेर बस्नुभएको नि छुट्नै नहुने कुराहरू, यसको साथसाथै प्यारेन्टहरूदेखि लिएर अब युवा पुस्ताहरूदेखि लिएर अब भविष्यमा हुने प्यारेन्टहरूदेखि लिएर होइन, हुन्छ नि त, उनीहरूले छुटाउनै नपर्ने कुराहरू कुन अवस्थामा सचेत भन्ने हामीले अगाडि पनि भनियो।
हजुर।
There is anything we are missing?
I think we covered a lot, Mohanji. You asked a lot of good questions, eh? And I hope I answered most of them.
हजुर।
I think we covered a lot. छुट्न नसक्ने, we talked about the risk factors, prevalence, तपाईँले नै भन्नुभयो है, 1 in 36. अनि so it's not a rare condition. अनि छुट्न नसक्नेमा चाहिँ त्यही I would say like त्यो ट्रिटमेन्टको बेला अप्लाइड बिहेभियरल थेरापी है, त्यसमा चाहिँ early, just go ahead, get the diagnosis, early intervention.
हजुर।
कसै कसै चाहिँ डायग्नोस गर्नमा पनि डराउनुहुन्छ है पेरेन्ट्सहरू, because they don't want the stigma, they don't want the label for autism.
हजुर।
त्यसले गर्दाखेरि हे अटिजम छैन, त्यो अटिजमको किन उ गर्ने भनेर कति चाहिँ पिडियाट्रिसियनलाई सोध्न पनि डराउनुहुन्छ होइन। त्यो चाहिँ नगर्नु होला। अटिजमको शङ्का लाग्यो भने if you suspect your kid might have autistic traits, go ahead and talk to your pediatrician. किनभने जति छिटो इन्टरभेन्सनहरू स्टार्ट गर्यो, जति छिटो हामी बच्चालाई हेल्प गर्न, कम्युनिकेसनको हेल्प गर्न लाई अगाडि बढ्छौँ, अनि it's gonna be much better है। 1.5 वर्षमा स्पिच थेरापी गरेको बच्चा भर्सेस 5 वर्षमा स्पिच थेरापी गरेको बच्चा, you gonna see a lot of difference होइन।
हजुर, हजुर, हजुर।
त्यसैले don't get scared to get the diagnosis. And अहिले अब यो अटिजमको स्टिगमा पनि अब हटिरहेको छ, because it's not even a rare disorder है। 36मा एकजनालाई हुन्छ, it's not rare, अनि it's not always a bad thing. It's हामीले अघि कभर गरिसक्यौँ, it's a good thing, it can be a good thing, there can be some bad points to it है। त्यही पनि अनि त्यसैले अटिजमको डायग्नोसिसको लागि चाहिँ नडराउनु होला, नआत्तिनु होला। देयर्स या क्योर नभए पनि the person can have a fully functional life.
हजुर।
They can have jobs, they can go to school, they can, त्यो इन्टेलेक्चुअल डिसेबिलिटीमा चाहिँ फरक फरक पर्दैन त्यसले गर्दाखेरि।
हजुर।
अनि त्यही होला, छुटाउन नसक्ने कुरा चाहिँ I would say that don't get scared to talk to pediatrician and ask if there's any symptoms.
तपाईँले भन्दाखेरि मलाई एकदमै क्लिक आएको। हाम्रो समाज यस्तो छ कि तपाईँको कहिलेकाहीँ के हुन्छ भनेपछि एउटा सामाजिक बन्धन अथवा रेपुटेसनको कुरा, ओहो फलानाको बच्चो यस्तो यस्तो बच्चो भन्दाखेरि बाहिर चाहिँ समाजले थाहा पाउने होला कि, केले थाहा पाउने होला कि, कसैले थाहा पाउने होला कि, मेरो reputation so it will be just sink भन्ने हो कि।
हजुर।
सो I think तपाईँको चाहिँ तपाईँले एकदम राम्रो पोइन्ट ल्याउनु भयो। तपाईँको समथिङ छ भनेपछि तपाईँको लाज मान्नु पर्ने, डराउनु पर्ने कुनै अवस्था छैन। Autism is not like disease, it's some kind of like the different, यो त एक किसिमको व्यवहार, यो डिफ्रेन्ट टाइपको व्यवहार हो।
Right, exactly.
तपाईँले अगाडि भन्नुभयो किनभने Each पर्सनको फिङ्गर प्रिन्ट नमिले जस्तै अटिजमको इच बेबीको चाहिँ सेपरेट हुन्छ, कसैको पनि फरक सेम हुँदैन।
Exactly. Right.
भने पछाडि यसमा तपाईँको चाहिँ कुनै किसिमको एक किसिमको एउटा अद्भुत तपाईँको लक्षणहरू पनि लुकेको हुनसक्छ ऊ व्यक्तिमा।
हजुर।
तपाईँले चाहिँ only you have to wait to find the light on the other side of the tunnel भने जस्तै होइन।
On the other side of the tunnel.
भनेपछि हाम्रो यो कस्तुरी लाइटको पनि उद्देश्य नै त्यो कस्तुरी लाइट।
हजुर, हजुर।
कस्तुरी लाइटको अर्थ के हो भने कस्तुरीसँग आफैमा
You want to try to see the light at the end of the tunnel.
आफैमा कस्तुरीसँग आफैमा यस्तो किसिमको बिना छ कि, यस्तो किसिमको बासना छ कि उसले आफूसँग भएको थाहा छैन, ऊ तर घुमिरहन्छ, मुन्टोरी लेखेर घुमिरहन्छ। So that means someone have to tell him, so you have something on your belly.
Right. Yeah.
So that means parent will be the person, or maybe therapist will be the person.
Right. Yeah.
So you have something, you will be shine, you will have a bright future, right?
Yeah. Yeah.
भनेपछि तपाईँले आज मैले अटिजमको बारेमा धेरै जान्न पाएँ, मलाई पनि धेरै थाहा थिएन है। अब यही रिसर्च गर्ने क्रममा मैले पनि एक दुईजनाले देखेको, मेरो आफन्त अथवा इष्टमित्रले देखेको आधारमा पनि मैले I think is autism is getting bigger and bigger.
And I really like that. It's not a disease. It's not a, you know, it's a difference.
हजुर
It's a variation in your mannerisms, behavior, level of communication.
हजुर हजुर
तर it's not a disease. त्यो लाज मान्नु पर्ने होइन।
हजुर
अनि it's not because of anything. केही नराम्रो गरेर अटिजम भएको पनि होइन कि।
हजुर हजुर
जस्तो there's something out of our control. Genes, we cannot change our genes. I know we can't change, and hereditary, we cannot change that.
हजुर
So most of the causes of autism are not something you can control. त्यसैले कुनै फल्ट भएर भएको पनि होइन।
हजुर हजुर। तपाईँले चाहिँ कहिलेकाहीँ अब किनभने चाहिँ हाम्रो समाजमा ओहो मैले चाहिँ पूर्वजन्ममा पाप गरेको थिएँ र अहिले मेरो बच्चा यस्तो भयो भन्ने पनि एक किसिमको स्पिरिचुअलिटीतिर जाँदा पनि त्यस्तो छ न। सो तपाईँले भने जस्तै
त्यो त yeah, I can't tell है, त्यो पनि हुन सक्छ त्यो त अब there's no research on that, there's no way to do research on that है पूर्वजन्मको चाहिँ, तर maybe in the future.
Yeah, definitely. Okay doctor Bhandari, तपाईँ यहाँसम्म आइदिनु भयो, एउटा हाम्रो छोटो निमन्त्रणलाई स्वीकारेर र धेरै अटिजमको बारेमा मान्छेहरूलाई चाहिँ मिस इन्फर्मेसन थियो, त्यो जानकारी नभएर, अवेरनेस नभएर मान्छेहरूले यसलाई डिफ्रेन्ट तरिकाले लिन्थे, सोसाइटीमा डिफ्रेन्ट तरिका।
Yeah.
तर अटिजम तपाईँले भन्नुभयो, यसको लागि आज धेरै धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। स्पेसली मलाई पनि धेरै कुराहरू थाहा थिएन, मैले पनि आज धेरै कुरा जान्न थाहा पाएँ, एक जान्ने अवसर पाएँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि यो भिडियो हेरेर बस्नुभएको छ, यदि सल्लाह सुझाव अथवा सजेसन चाहियो भने you can always reach us. अब हामीले पनि अब हल्का नजाने पनि कहिलेकाहीँ अब सोधेर पनि अब तपाईँ लगायत विशेषज्ञहरूबाट पनि केही एन्सर लिन सक्छौँ।
हजुर।
र अब यति भन्दै अब हाम्रो कार्यक्रम अन्त्य गर्न जाँदैछौँ। र यति जानुभन्दा अगाडि केही श्रोताहरूलाई केही भन्नु छ doctor Bhandari?
Well, thank you for Mohanji for having me here, for giving me the platform to share my thoughts and my knowledge. है, अनि त्यसमा जो जसले हेरिराख्नु भएको छ, if I made any mistakes and using appropriate words, त्यसको अनि कसैलाई कसैलाई अलिकति subject, it is a touchy matter, right? It is a touchy matter, so कसैलाई अलिकति चोट पहुँच्यो भने पनि I apologize for that. And I try to be like politically correct, तैपनि there's always sometimes slips in the words that can happen.
हजुर
तर my goal was to just provide some awareness. धेरैलाई थाहा अटिजम भनेर त धेरै सुनिरहेको, तर मोहनजीको टपिक यो what exactly is autism चाहिँ, एक्ज्याक्टली यो मिसइन्फर्मेसन नभएको, मिथहरू नभएको, what exactly is autism चाहिँ अलिकति त्यो चाहिँ it's a very important topic to discuss है।
हजुर।
सो होपफुली मैले अलिअलि मिथहरू ब्रेक गरेँ, मिसकन्सेप्सनहरू ब्रेक गरेँ, अनि त्यसको लागि मोहनजी, thank you for this platform.
ल धन्यवाद। अब हामी पुनः नेक्स्ट एपिसोडमा भेट्नेछौँ, यस्तै यस्तै किसिमका जानकारीमूलक कार्यक्रमहरू लिएर भेटाउनेछौँ। र फेरि पनि डाक्टर भण्डारीलाई हाम्रो कस्तुरी लाइट पोडकास्ट टिमदेखि धेरै धेरै धन्यवाद र हामी पुनः भेट्नेछौँ।